नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय तमाम दर्शकहरूलाई मेरो धेरै धेरै नमस्कार र सम्झना पनि। पक्कै पनि साथीहरू, अहिले मौसमको कुरा गर्ने हो भने जेठ महिना लागिसकेको अवस्था छ र मलमास सुरु भइसकेको अवस्था छ। यो मलमासको समयमा चाहिँ के के गर्नुहुन्छ हुँदैन भनेर त सबैजनालाई थाहा छँदैछ, तर यतिखेर भने घाम लागिरहेको अवस्था छ। वैशाख महिनाभरि अवश्य धेरै पानी परिरहेको अवस्था थियो, बाटोघाटो हिलो चिप्लो नै भएको थियो, जस्तो कि असार साउनको मौसम जस्तो थियो त्यस्तै नै भएको थियो। साथीहरू, मेरो स्वास्थ्यमा भने केही सुधार आएको छ र अहिले ठिकै छ भन्नुपर्छ। भर्खरै प्रेसर लो जस्तो भएर चाहिँ आराम गरेर फेरि यसो उठेर चाहिँ तपाईँहरूसँग फेरि भिडियो बनाइहाल्नु पर्यो भनेर। प्रेसर लो पनि त्यो कतिपय जडीबुटीहरूको कारणले पनि एकदमै धेरै प्रेसर लो हुँदो रहेछ है। सबै थोक खान पाइयो भनेर जडीबुटी सेवन गरिहाल्न पनि हुँदैन र अलि मलाई त त्यत्तिकै पनि प्रेसर लो भइराख्ने, अलि कमजोरी भइरहेको अवस्थामा त्यो अम्बाको पत्ताहरूको अलिअलि चाहिँ खान मिल्ने, धेरै एकदमै धेरै गिलासको गिलास पानी खान पनि नहुने रहेछ। मैले चाहिँ एक गिलास एकदम टन्नै धेरै पाकेको उम्लिएको रेड रातो रातो आइसकेको थियो कलर, त्यो खाएको थिएँ र त्यसले अलिकति प्रेसर लो जस्तो झ्याप्पै सुताएको जस्तो भयो, हात खुट्टा कटकट खाने एकैछिनमा साह्रै नै हुने भयो। साथीहरू, मान्छे पनि हेर्दै थिएँ, हेर्दा हेर्दै नि निकै नै गाह्रो भयो, कतिजना त फर्किएर जानुपर्ने स्थिति भयो र त्यस कारणले आजभोलि चाहिँ म खासै धेरै मान्छे चाहिँ हेर्दिनँ, जति हेर्छु सीमित मात्रामा मात्रै हेर्छु साथीहरू, यो तपाईँहरू सबैलाई थाहा छँदैछ। र आजभोलि म बढी प्रायः जसो गरेर चाहिँ फेसबुकमा नै व्यस्त रहन्छु र फेसबुकमा टिप्सहरू पनि दिने गर्छु अनि जानकारीमूलक कुराहरू पनि दिने गर्छु र टिकटकमा पनि भिडियोहरू बनाउने र तपाईँहरूलाई पनि हेराउने भनौँ, लाइभहरू हेर्नुहुन्छ तपाईँले पनि होइन। अब देशको अवस्था भन्ने हो भने जताततै द्वन्द्व मात्रै छ, अदालतमा द्वन्द्व छ, द्वन्द्व मचिने नै स्थिति छ। त्यहाँ पनि अदालतमा पनि सरकार विरुद्ध र न्यायालयभित्र नै एक किसिमको एउटा सन्नाटा छाउन पनि सक्ने स्थिति छ, किनकि त्यो चन्द्रग्रहणका प्रभावहरू पनि हुन्। केही महिना अगाडि चुनाव हुनुभन्दा केही दिन अगाडि पनि हामीले बोल्दै पनि आएको थियौँ र त्यसमा चाहिँ अब भनौँ आफ्नो पोजिसन पद छाडेर तल्लो स्थानमा कोही पनि जाँदैन, फर्स्ट मान्छे लास्ट कहिले पनि हुँदैन। जस्तै सपना मल्ल प्रधान चाहिँ हुनुहुन्छ होला, प्रधान न्यायाधीश महिला लेडी भए कस्तो राम्रो हुन्थ्यो भन्ने कुरा हामीले पनि आवाज त उठाएकै हो साथीहरू होइन। त्यसमा बढियत त्यो आफ्नो पद नहेरिकन चौथो नम्बरको व्यक्तित्वलाई प्रधान न्यायाधीश चुज गरेका थिए र उनको आफ्नो हिसाब किताब पनि होला, तर अर्को कुरा कानुनी कुरा त सिस्टम अनुसारै चल्नुपर्ने जस्तो पनि लाग्छ र यता दुई तिहाईको सरकार र बहुमतको सरकार भएको हुनाले त्यो उहाँहरूको इच्छा पनि हो, उहाँहरूको मनले जे गर्यो त्यो राम्रो गरेको पनि होला। एकातिर फर्स्ट मान्छेलाई फेरि सेकेन्ड बनाउने चलन जस्तो भनौँ, नियम सिस्टम विरुद्ध गएको जस्तो पनि बुझ्न सकिन्छ र त्यसमा पनि विभिन्न मुद्दाहरू परिरहेको होइन, अब विभिन्न सङ्कटहरू आइरहेको अवस्था छ। भोलिको दिनमा त्यहाँ पनि नारा जुलुस हुँदैन भन्न म सक्दिनँ। यस्तो स्थिति आएको छ कि न्यायालयमा नारा छ, राजनीतिकमा नारा उत्तिकै छ साथीहरू होइन। अब कतिपय दाजुभाइ दिदीबहिनीहरूले त थाहा नै पाइसक्नु भएको छ, अब जानकारी त पाइ नै सक्नु भएको छ होइन। अब न्यायालय पनि तपाईँको आफ्नो राजनीतिकरण भइरहेको अवस्था छ क्या। न्यायालय भनेको त शुद्ध सफा हो नि त न्यायालय, अनि नेपाली सेनाहरू होइन। अब सेनाले तपाईँको त्यो 24 गते कसरी छोडिदिएको रहेछ थाहा पाउनुभयो तपाईँले होइन। न्यायालय सेनाले त एउटा भूमिको सुरक्षा गर्छ, रक्षा गर्ने हो, सेनाले बिगार्ने, जलाउने, फुटाउने, बिगार्ने होइन नि त। अब यसमा त्यही देखिन्छ साथीहरू, हेर्नुहोस् है। अब न्यायाधीश कर्मचारी विरुद्ध चाहिँ द्वन्द्व भएको छ होइन। अब न्यायाधीश प्रधान न्यायाधीश विरुद्ध द्वन्द्व भइरहेको अवस्था छ होइन। अब कतिपय दर्शकहरूले त थाहा पाइ नै सक्नुभएको छ कि जबकि यो देशको स्थितिको बारेमा बताउने तपाईँको धेरै पर्दै पर्दैन। जस्तो न्यायाधीश र संसद बीच द्वन्द्व छ होइन, वकिल र सरकार बीच द्वन्द्व परेको अवस्था छ, वकिल र सांसद बीच द्वन्द्व छ होइन। अब न्यायाधीश र ती कर्मचारी बीच एकदमै द्वन्द्व हुन्छ। यो स्थिति बढेर जान्छ साथीहरू र यसले भोलिको भावीको स्थिति जस्तो न्यायालय पनि खत्तमको स्थिति भएको छ र यो व्यवस्थै खराब छ। जबकि त्यो 72मा ल्याएको संविधानको सम्पूर्ण कुरा चाहिँ चकनाचुर हुँदै अब बाई बाई भन्ने समय आइसकेको हो। त्यसैले हामीले पटक पटक पनि भन्ने गर्छौँ, जबकि म जति नै बिरामी भए पनि आज म भिडियो बनाउँदिनँ होला है, यता दुखिरहेछ उता दुखिरहेछ ज्वरो आइरहेछ जस्तो हुन्छ, फेरि मलाई कसले सम्झाइदिन्छ, फेरि माताजी हजुर त बोल्नै पर्छ नि आज यस्तो भयो भन्ने खालको कुराहरू कसले हामी मेसेन्जरमा कुरा हुँदा सम्झाइदिन्छ। अब मेरो दिनै पछि फोन आउँछ, दिनमा कति फोन आउँछ, अब साथीहरू हुन्छन्, कतिपय सरकारी कर्मचारीहरू छन् होइन, साथीहरू सबै खाले चाहिँ हुनुहुन्छ क्या, कतिपय पत्रकारहरू हुनुहुन्छ। अहिले बिचमा वास्तविक युट्युबरहरूलाई मैले पुरै बन्द गरेको छु र त्यो नबोलेर पनि धेरै कुरा मनन गर्न सकिन्छ। र इन्टरभ्यू दिँदा एकदम बढी छाती दुखेको, सारसारै बोल्नु परेको, के किन गर्ने जस्तो नि, म सांसद जस्तो क्या, मैले चाहिँ तलब भत्ता खाएर बोलेको जस्तो कि बुझ्नु न युट्युबरको त्यो युट्युबको जुन शब्दहरू होइन। अनि त्यसले मलाई धेरैजना ठुल्ठुलो व्यक्तित्वहरूले पनि पहिल्यैदेखि भन्दै नै आउनुभएको थियो र साथीभाइहरूले पनि हे त्यसलाई त्यो तिनीहरू कति दिनुभएको भन्ने हिसाबले मैले अन्तर्वार्ता पनि बन्द गरिएँ होइन। मेरो आफ्नै जे छ यसैमा म दिन्छु। अब यो पनि गएछ उड्यो सकियो भने त हेर्नुहोस् केही पनि लाग्दैन होइन, हुन्जेली दिने हो, नभएपछि मरेपछि सकियो होइन साथीहरू। अब बुझाउने कोसिस गर्ने हो होइन, बुझ्ने नबुझ्ने तपाईँको कुरा हो होइन। अब मैले चाहिँ ढाड दुखुन्जेली, पेट दुखुन्जेली, पहला लागेर सिकिस्त बिरामी भए तापनि भिडियो दिनु परेको अवस्था थियो क्या कुनै बेला होइन। अब त्यही भएर मैले चाहिँ आफ्नै युट्युब च्यानलबाट तपाईँलाई मैले दिँदै गर्छु र हाई गरिरहेको अवस्था छ। फेरि कतिपयलाई दिक्क पनि लाग्ला, प्रेसर लो भइरहेको अवस्था छ, अचानक प्रेसर लो हुँदो रहेछ अनि गाह्रो पनि हुने रहेछ साथीहरू। र अनुहार त साह्रै दुब्लो छ नि सरोजी माताजी किन होला भन्ने र भन्नुहुन्छ धेरैजनाले। नखाएपछि दुब्लाउने त अवश्य हुने कुरै भयो, नखाएरै हो सबै कुरा यस्तो हुन पुगेको। अब अनि रातिको 3 बजेसम्म वास्तविक सुतिँदैन, ए सुत सुत भन्ने साथी भाइहरू पनि सबै देश विदेशमा आफ्नै काममा व्यस्त। अब यता भएकाहरू त त्यति बेरसम्म को उठेर बसिरहन्छ र सुति नै हाल्छ। सुत्नुपर्छ अब सुत्नुहोस् भन्ने एउटा मेरो साथी मेरो दिदी हुनुहुन्थ्यो, अहिले उहाँ बोल्नुहुन्न। उहाँले भनेका कुरा चाहिँ मान्थेँ कि उहाँले सुत भनेको छ ऊ भन्ने जस्तो हुन्थ्यो होइन। फोन राति पनि उहाँले उठेर मलाई फोन गरेर सुत्नु भएको छैन माताजी भन्नुहुन्थ्यो। कारणवश त्यस्तै अब दशा लागेको भनौँ कि के भनौँ, मान्छेलाई मसँग रिसाउनु पनि एउटा दशा पनि हो। अर्को कुरा आज खुसी होला, भोलिको दिनमा दुःख हुने समय पनि आउला, त्यसपछि मान्छेले मिस गर्छ क्या कति कुरा होइन। तर म सबैसँग सजिलो क्या, त्यो अघि बिहान आलु र कोपीको लभ परेको रहेछ, अनि कोपीले चाहिँ भनेछ आलुलाई म तिमीसँगै विवाह गर्छु भनेछ। त्यस्तै आलु र कोपी कस्तो मिल्छन् है, त्यस्तै म पनि आलु चाहिँ जोसँग पनि मिल्ने, म आलु नै जस्तो के मान्छे होइन। भर्खरको नयाँ पनि ती मेरा लागि नयाँ हुँदैनन्। अनि आफ्नो सबै कुरा भन्न त सम्भव हुँदैन, दुई चारजना साथीहरू छन् जो तिनीहरूलाई चाहिँ सबै कुरा सेयर गर्न सक्छु। अहिले पनि उनीहरू कति विदेश छन् र कति यतै नै छन् होइन। तर सबैसँग एकदम धेरै गाढा भएर चाहिँ उनीहरूको घरै गएर बस्न चाहिँ सक्दिनँ। जो मेरो एउटा साथी दिदी हुनुहुन्थ्यो, अहिले उहाँ बोल्नुहुन्न। केही छैन मलाई गुनासो, मैले ब्लक गरेको पनि होइन, म रिसाएको पनि होइन, उहाँ र मेरो झगडा पनि केही छैन। अरू कुनै बाहिरी मान्छेले झगडा लगाइदिए, सुनेर उनीहरूले सुनाइदिए होला, उहाँ र मेरो डिस्कस परेको बोलेको कुरा सुनेर सुनाइदिएको हुनुपर्छ। के त्यसमा पनि मलाई केही छैन। कोही रिसाउँछ, कोही हाँस्छ, कोही खुसी हुन्छ, समय परिस्थितिले हो। मान्छे म ध्यान गर्छु, म मेडिटेसन जान्छु भन्छ क्या, तर त्यो ध्यान गर्ने मान्छेहरू, मेडिटेसन गर्नेहरू नि बढी रिसाइरहेको देख्छु होइन। किन होला उनीहरूमा त्यति धेरै नेगेटिभ? जस्तो यो ओशोमा जानेहरू चाहिँ प्राय एकदम नकारात्मक इनर्जी बोकेको मेरो एक दुईजनालाई सम्झाएँ पनि अस्ति। ओशो त भन्नुहुन्छ, हिन्दूभन्दा पनि बढी क्रिस्चियनको बाहुल्यता बढी छ त्यहाँभन्दा, त्यो क्रिस्चियनकै पार्ट हो भन्नुभयो। भनेपछि हामी हिन्दू हौँ। हामीले त्यसको सिको सिकेर बाहिर प्रचार गरेर सन्नाटा छाइराख्नु जरुरी छैन, नकारात्मक कुरा फैलाउनु पनि जरुरी छैन। म त हिन्दू हुँ, म सनातनी हुँ। मेरो देशमा राजतन्त्र फर्किनु पर्यो छिटोभन्दा छिटो भनेर भविष्यवाणी गरिराख्ने मान्छे हुँ म। 20औं वर्षदेखि यही कुरा बोल्छु। होला मेरा साथी कोही एमाले होलान्, कोही राप्रपा होलान्, कोही माओवादी होलान्, कोही काङ्ग्रेस होलान्, कोही र अहिले आएका नयाँ पार्टीहरूका होलान्, कोही र अरू प्राइभेट आफ्नो जिन्दगी बिताइरहेका होलान्। प्राइभेट जिन्दगी बिताइरहेकालाई सविता आचार्यले यो बारेमा नबोले हुन्थ्यो, यो बारेमा चाहिँ बोले हुन्थ्यो भन्नुहुँदो रहेछ। तपाईँहरू पो कर्मचारी हो त, तपाईँहरूले पो बोल्न मिल्दैन त। तपाईँ एमाले भन्दै हिँड्दाखेरि तपाईँलाई केही लाज लागेन? म त स्वतन्त्र व्यक्ति हुँ नि त। म माताजी भविष्यवाणी गरे हौँ मैले, यो सरकार लामो जाँदैन 5 वर्ष, 5 महिना त कुनी भन्नलाई मेरो भविष्यवाणी हुन् नि। 5 वर्ष, 10 वर्ष, 20 वर्ष पनि भन्या देखियो ज्योतिषीहरूले। के काम हेरेर 10 वर्ष र 20 वर्ष हेर्छ? जनता हो जनता। अब जसरी पनि राजतन्त्र धेरै छिटो फर्किँदै, राज संस्थाले छिटोभन्दा छिटो अर्कै व्यवस्था आउँदै, न्यायालय हेर्नुहोस् न खत्तम भयो, न्यायालयमा आगो लाग्नु बेर छैन। फेरि अस्ति आगो लगाउनेहरू आज सांसद छन्, अस्ति सिंहदरबार जलाउनेहरू, अदालत जलाउनेहरू, प्रहरी जलाउनेहरू आज मै हुँ भनेर कुर्सीमा बसेका छन्, जो हामीले तिरेको कर ट्याक्सले उनीहरू आफ्नो पेट भरिरहेका छन् र आफ्नो परिवारलाई खुसी दिइरहेका छन्। गरिबहरू आन्दोलनमा छन्, सुकुम्बासीहरू सन्नाटा छाएको छ। उनीहरूको यति बेर महिनौ दिनसम्म काहीँ न काहीँ जग्गा व्यवस्थापन गरेर बनाइदिनु पर्ने त्यो सम्भावनै देखिँदैन र त्यो काठमाडौँ जस्तो ठाउँमा उनीहरूले पाउँछन् भन्नेमा म छैन। भोलिको दिनमा साँच्चै चित्त दुखेर ठुलो आन्दोलन भोलि जुन ठाउँबाट निकालिएको थियो त्यही ठाउँमा गएर बस्न बेर पनि छैन तिनी सुकुम्बासीहरू। अनि भयो के त, भयो के त, ल सम्झिनु न तपाईँ आफै, हुने चाहिँ के त त्यो पनि सम्झिनु। तर बिल्कुल यो बालेन्द्रले मात्रै गरेर सबै कुरा बन्दैन। बालेन्द्रले देश साँच्चै चाहेर अगाडि बढाउन खोज्दा राजतन्त्र आउनुपर्छ। मैले अगाडि पनि भने, बालेन्द्र शाहले 5 वर्ष आफ्नो मेयर कार्यकाल सकेर उहाँ राजनीतिमा नआउनु भएको भए हैन, बिस्तारै समय परिस्थितिले राजतन्त्र आउँथ्यो, त्यसपछि बालेन्द्रको आइआई नै छँदैछ थियो। बेकार बालेन्द्रलाई अहिले बदनाम, मुर्दाबाद र नाराहरू लागिरहेका छन्। सल्लाह दिएको थियौँ हामीले, प्रत्यक्ष भेट्न त म जस्तो मान्छे किन सक्थे र। कुनै दिन कुनै समय मिलेछ यो जुनीमा भने ठिकै छ, फरक परेन, तर आवश्यकता होइन मलाई भेट्न। मेरै हजुरआमा प्रधानमन्त्री हुँदा त मैले भेट्न गइनँ, मलाई अरू जरुरी पनि छैन भेट्नलाई। म राज संस्था फर्केपछि कसलाई भेट्नुपर्छ कसलाई भेट्नु पर्दैन त्यतिखेर नै विचार गरौँला। अहिले यो गणतन्त्रको कसैलाई जरुरी छैन। मैले अहिले नेताहरू पनि, मैले जति पनि नेता भेटेँ 72 साल अगाडि नै भेटेँ, उहाँहरूलाई राजतन्त्रको बारेमा नै जानकारी सुझाव दिन भेटेँ, तर कसैले सुन्ने प्रयासै गरेनन्। कसैले सुने, कसैले सुनेर उडाए, कसैले कहाँ हुन्छ यस्तो भने त कसैले जवाफ दिए। त्यस्ता जवाफ मैले धेरै खाएँ, धेरै भनाइ खाएँ। त्यसकारणले म गणतान्त्रिक नेताहरूबाट अगाइसकेको पहिल्यैदेखि। म कहिले न एमाले न माओवादी न काङ्ग्रेस कसैमा भोट हालिनँ। म कुनै पार्टीको होइन, म कुनै पार्टीको झोले होइन कि जबकि मलाई तपाईँहरूले झोले भन्दा तपाईँको मुखमा किरा पर्छ र पाप लाग्नेछ र तपाईँको परिवारलाई पनि राम्रो हुँदैन, जबकि मलाई त्यस्तो आरोप लाउँदै हुनुहुन्छ भने। राजावादी भनिदिनुहोस्, हो म राजाको, म राजालाई पूजा नै गर्छु, मलाई जे भनिदिनुहोस्, भगवान् राजालाई मान्छु म, मेरो बुवा आमालाई मान्छु। मन्दिर कहाँ तीर्थ धाउँदिनँ। तपाईँको मनभरि पेटमा पाप छ, तपाईँ चटचटी काट्छु तँलाई सिद्ध्याउँछु भन्नुहुन्छ, तपाईँ मन्दिर जानुहुन्छ, पूजा गर्नुहुन्छ, के पाउनुहुन्छ? मनभरि कालो बोकेर मन्दिर गएर के पाउनुहुन्छ? झगडा गर्नुहुन्छ, मान्छेलाई मुखमा थुक्नुहुन्छ, गालामा थुक्नुहुन्छ, खकार्नुहुन्छ। तपाईँले पूजा गरेर त्यहाँ सङ्कटा धाएर, शनि सङ्कटाको मन्दिर गएर, पशुपति दर्शन गर्न गएर, ठुल्ठुला मन्दिरहरू गएर के पनि हुनेवाला छैन। पहिलो नम्बरमा त आफू पखालिनु होला। यहाँ त ढाँट्ने झुट बोल्नेहरूको क्रमशः पूर्ण रूपमा बढ्दो भाउ छ। अनि यही देशमा यस्ता मान्छेहरू पनि देखिँदैछन् कि यो देश नेपाल हो, यो वैदिक सनातनीको राष्ट्र हो, यो हिन्दू अधिराज्यको देश हो। आज यिनीहरूले कागजमा लेखेर हुन्छ, मनमा त कसैको राष्ट्र हटाएको हटेको छैन नि त। हो, यहाँ त समलिङ्गी विवाह हुन्छ लुकीछिपी। मैसँग सङ्गत गरेको मान्छे समलिङ्गी बिहा गरेछ। एकजना साथी, नाम त सेयर गर्न सक्दिनँ, भर्खरै सुने त्यो कुरा पनि।
केही समय अगाडि समलिङ्गी केटीसँग विवाह गरेको रहेछ। बाहिर ऊ अनम्यारिड देखिने, भित्रभित्रै मठ मन्दिर जाने, धाउने, सँगै आउने, बस्ने, घुम्ने, हिँड्ने अनि झुट बोल्ने। समलिङ्गी बिहा, ओ my God. केटी मान्छे कि बिहा नगरी बस्ने कि भने त्यसरी खराब मान्छेसँग सङ्गत गरेर हिँड्नु त जरुर छैन नि। त्यसैले मैले पनि धेरै मान्छेहरूसँग, त्यस्ता मान्छेहरूसँग सङ्गत गरेँ, जबकि धेरै मानिसहरूमा त्यस्तो खालको मनसाय बुझिन्थ्यो जो नकारात्मक इनर्जी भएका व्यक्तित्वहरू पनि थिए। जिस्किने, हाँस्ने, ठट्टा गर्ने, रमाउने त एकैछिन हुन्छ साथीहरू। म पनि मान्छे हो, म पनि कहिलेकाहीँ रमाउँछु, के के भन्छु, हँसाउँछु, जिस्काउँछु। प्रायः मेरा म्यारिड साथीहरू नै छन्। अनम्यारिडहरूमा चाहिँ यति हरकत हुँदो रहेछ कतिपयको भने ऊ त्यसरी समलिङ्गी बिहा नगरी बसे समलिङ्गीको पार्टसँग चाहिँ मिल्ने, त्यस्तैलाई पार्टनर बनाउन खोज्ने। म त त्यस्तो होइन नि त। अब केटा मान्छे जस्तो कपाल काट्ने, त्यस्तै केटीहरू छातीहरू घटाउने, दबाई औषधि खाने, त्यस्तै त्यस्तै रमाइलो गर्ने, जाँडपानी खाने, घुम्ने, त्यस्तो केटीहरूलाई त्यस्तै मान्छे आवश्यकता पर्दो रहेछन्। त्यस्तोसँग हामी मिल्न सक्दैनौँ साथीहरू। र समाज अस्ति भर्खरै मात्रै केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यो समलिङ्गी बिहा पनि एलाउड भयो कि नेपालमा एक्सेप्टेड भएको थियो। हिजो मलाई एकजना पण्डितले भन्नुभयो, माताजी तपाईँले एउटा स्ट्याटस लेख्नुभएछ, यो बारेमा पनि तपाईँले बोलिदिनु होला भन्नुभएको थियो। यो बारेमा पनि भोलि हिन्दू राष्ट्र र राजतन्त्र फर्केपछि खोजी खोजी कारवाही गरिनुपर्छ भन्ने नारा लगाउनुपर्छ भन्दै हुनुहुन्थ्यो उहाँले। कसैको आस्थामाथि खोजी खोजी कारवाही गर्न त जरुरी पनि छैन। कसैको हर्मनको केटी मनपर्छ, केटा मनपर्छ, त्यो त उसको प्राइभेट निजी जीवन हो। तर यो निजी जीवन यहाँ चाहिँ एकदम पर्दाफास गरेर बाहिर देख्दा चाहिँ हिरोनी जस्तो, बाहिर देख्दा चाहिँ सुकिली मुकिली, बाहिर देख्दा चाहिँ एकदमै आहा कस्तो राम्री यो केटी त, राम राम यस्तो राम्रो केटी त कोही छैन, कति ज्ञानी कति सोझी देखिने, अनि भित्रभित्रै काम बिगार्न त भएन होला नि साथीहरू। मैसँग सङ्गत गरेको एकजना केटी, उसको कुरा सुने मैले, एकजनाले सुनायो, म छक्क परेँ। हो साथीहरू, उसको प्राइभेट जिन्दगी हो, मलाई केही जरुरी छैन, तर मसँग सङ्गत भएका ओइ भनेर सम्झाउने चाहिँ गर्छु। केही छैन, त्यता पनि म जाँदिनँ होइन। आज भर्खरै एउटा न्युज हेरेको थिएँ मैले, अघि अघि एउटा न्युज हेरेको थिएँ। मलाई धेरैजना साथीहरूले म्यासेज पनि पठाउनु भएको छ।
सरकार नजिक यसरी आएर होइन मलाई।
अनि चाहिँ तपाईँको मलाई एउटा म्यासेज आएको थियो, म तपाईँलाई पढेर सुनाउँदैछु। र अब सिंहदरबार जलाउन गयो त्यो केटा, अनि सिंहदरबार जलाए पनि एउटा विदेशी केटीलाई पेट बोकाएछ, भुँडी बोकाएछ भन्छ क्या र, पेट बोकाएछ। अनि कस्ता सांसद छन्, छी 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 छी, थू गर्न मन लाग्छ त्यस्ताहरूलाई। अनि घरमा श्रीमती हुँदाहुँदै अर्काकी विदेशी केटीलाई पेट बोकाएर ऊ फरार भएछ। हो, एमालेको महेश बस्नेतलाई जथाभावी बोल्दै गर्नेहरूले अब भेउ पाउँछन् कि? महेश बस्नेतको त बुढा भइसकेका हुन्, अब त्यहाँ त सँगै बसे के गरे विवाह वैवाहिक सम्बन्ध जस्तै भनेर पछि चाहिँ त्यो कुरा बाहिर हङ्गामा भएर आरोप प्रत्यारोपका जस्तो। यहाँ त पेट बोकाएर ऊ भागिसकेछ, महेश बस्नेत त भागेका थिएनन् होला। मलाई यस्ता मान्छे त कोही मन पर्दै पर्दैन हजुर होइन, यो त गति छाडा नै मान्छेहरू हुन्। त्यो बारेमा पनि मैले केही बोल्दा ए फोन गर्न लाएर कसले हो भने आइमेले हो कि लोग्ने मान्छेले, कम त भएको थिएन त्यतिखेर महेश बस्नेतको बारेमा बोल्दाखेरि पनि। अब अहिले फरार भोरे नारायण गर्ने बेलामा केटो फरार। आज सभामुखले खोजिरहेको थियो त्यो कार्कीलाई। कस्ता कस्ता सिँगान पुस्न नजान्नेहरू सांसद माननीय रवि लामिछानेका पार्टीका व्यक्तित्वहरू सबै सही, अरू चाहिँ बेसही, अरू चाहिँ खराब, अरू चाहिँ यस्तो हो। त्यसैले त हो त बालेन्द्र शाहले कसैलाई नभेटेको, त्यसैले त हो त बालेन्द्र शाहले कसैलाई नभेटेको, कसैलाई साथ नदिएको, कसैलाई पनि सल्लाह नदिएको, राम्रो गर्या। अनि अर्को कुरा भनिदिन्छु ल म, बालेन्द्र शाह रासपा होइन क्या, बालेन्द्र शाह देशको प्रधानमन्त्री हो, हामी सबैको हो। तर उहाँ एउटाबाट त्यहाँबाट चुनाव पो जितेर यसरी हङ्गामा भए त, त्यति बेर पो भए त। उहाँ त रासपाको सदस्य त पक्कै छ छैन त्यो त तपाईँले बुझ्ने कुरा हो होइन। उहाँ रासपा चाहिँ होइन है, भोलिको दिनमा हेर्दै जानु होला होइन, उहाँ अर्कै पार्टीको बन्नुहुन्छ, रासपा बन्नुहुन्न। यो कुरा यो लेखेर राख्नुहोस् है। जेठ 4 गते बोल्दैछु म, जेठ 4-5 गते कति गते हो।
हेर्नुहोला 2083 साल, यो सम्झेर राख्नुहोला होइन। उहाँ रासपा होइन र उहाँ रासपा पनि भन्नुहुन्न, उहाँलाई रासपा फाप्दैन पनि। उहाँ आफ्नै तरिकाले आउनु भएको हो, उहाँ आफ्नै तरिकाको उहाँको एकदमै इज्जत इमान बालेन्द्र भन्दै आएका हुन्। नत्र बालेन्द्र शाह बिना त्यहाँ त कतिवटा पार्टीले पनि जित्ने थिएन। र वास्तवमा म त यो चुनावको विरोधी हुँ। जहिले पनि जब जब चुनाव आउँछ तब तब हङ्गामा नै हुन्छ मेरा हरेक इन्टरभ्यूहरू। चुनाव हुनुभन्दा नहुने, हामी यो चुनावलाई मान्दैनौँ भनेर बहिष्कार जस्तो स्थिति। तर यहाँ त 1 करोड 89 लाखमा जम्मा 52 कि कति लाखले न जम्मा भोट हाले क्या र, 52 कि 72 लाख। अरूले त हालेनन्, मौन बसे, अरूले त विरोध गरेका हुन्। त्यस कारणले गर्दा यो बुझ्नुहोला तपाईँ, यस्ता यस्ता बलात्कारीहरूलाई फाँसीको सजाय हुनुपर्छ, यसका फिला झार्नुपर्छ, यस्ता देश जलाउने बन्दुक लिएर तेर्स्याउने यस्तालाई सांसद बनाउने, देश जलाउने को रहेछ त? खरानी ग्याङ को रहेछ त? देशमा आगो लाउने को हो त? देशमा आगो लाउनेहरू सांसद भएर बसेका छन् ढुक्क होइन। कसले गर्छ कारबाही? जब राजतन्त्र फर्किन्छ तब गर्छ। र राजतन्त्र जसरी पनि फर्किनुपर्छ र त्यहाँभन्दा अगाडि कुनै अर्को सरकार आयो भने नि यिनीहरूको पाता करङ पनि रहँदैनन्। यो कुरा चाहिँ ढुक्क रहनु होला। धेरैजना 40 45 50 55 जना त अहिलेकै यिनका पार्टीका छन्, यिनका करङ भाँचिन्छन्, दाँत भाँचिएलान्। आज सिंहदरबार जस्तो जलाइएको छ, कसैका गरिबका बच्चा मर्याइएको छ, जेलबाट कैदी भगाइएको छ, कैदी कति भागे, कति कैदीले अपराध गरिरहेको छ, कति कैदीले बलात्कार गर्यो, कति कैदी त्यहाँबाट निस्केर हत्या गर्यो। त्यसैले यिनीहरू चुनावमा जानु नै गलत नै साफ थियो। यिनीहरू पत्ता साफ हुनुपर्ने थियो, पत्ता साफ फेरि आउँछ फेरि जान्छ, यो निरन्तर चल्ने कुरा हो। फेरि कुनै सरकार आयो भने है, आयो भने भन्दैछु है म, तर यही भित्र होइन, कुनै अर्को कुनै आयो भने यिनीहरूको पत्ता साफ, यिनीहरूको पाता फर्किन्छन्। हेर्नु होला, देश जलाउने को हो? सिंहदरबार जलाउने को हो? प्रहरी बेट जलाउने को हो? हामी हौँ। बन्दुक तेर्साएर हेर्नुहोस् त, बलात्कारीको, अर्कालाई पेट बोकाएर भुँडी बोकाएर बच्चा पाउने बनाएर भाग्ने को, थर्काउने को? जीबी राई किन नल्याएको रवि लामिछानेले? उनकै पार्टी छ होइन, ल्याउनु पर्दैन? उनकै सरकार छ होइन? अर्कालाई गाली गर्नु कति सजिलो, गाँड बजाउनु कति सजिलो थियो, ह्याङ ह्याङ गर्नलाई कति सजिलो थियो। ल यो गरेको भए नि, मैले भने त यिनले राम्रो काम गरेको भए वास्तवमै म पनि सम्मान गरेर जान्थेँ। मैले विरोध गरेको होइन, भविष्यवाणी हो। मेरा साथीभाइ कतिपय होइन, उनीहरू एउटा कर्मचारी छन् तर पार्टीको झोले, मलाई थाहा छ एक एक को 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 झोले छन् मेरा कतिपय साथीहरू, थाहा छ मलाई को माओवादी, को एमाले, को कता होइन, थाहा छ। तिमी जस्तो झोले त म होइन नि त, म त राजावादी हुँ। म भविष्यवाणी गर्ने, विरोध गरेको काम गर्ने मान्छेलाई अरे यो भविष्यवाणी हो, यो केही विरोध होइन र केही पनि हुँदैन। अब यो कति महिना जान्छ र अब कति समय छ, हेर्दै जानु न के हुँदैछ। फेरि पहिलाकै जस्तो भोग्नलाई तिमीले चुनावमा गएका थियौ, होमिएका थियौ, फेरि भोग्छौ, फेरि देखिने भयो। फेरि खान नपाउने दुःख, बस्न नपाउने दुःख, फेरि रोइ कराईका दिनहरू फेरि जन्मिँदैछन्, त्यही नै हो। र अबको परिवर्तन राजतन्त्र नै हो, जसरी पनि अर्को हुँदैन। र अर्को कुरा पनि सम्झाइदिन्छु, मैले 82 सालको जेठको सरी असारको 15 भन्दा उता म चितवनबाट आएर चाहिँ एउटा अन्तर्वार्ता दिएको थिएँ। मैले केपी शर्मा ओलीलाई आराम गर्न र बुढा नेताहरूलाई आराम गर्न भनेर सुझाव दिएर भविष्यवाणी टिप्स गरेको थिएँ। त्यसपछि विद्यादेवी भण्डारीको यो छ, पार्टी अध्यक्ष बन्ने उहाँको ग्रह छ भन्ने थिएँ, उहाँ हुनुपर्छ, हुन्छ। अहिले यता कता हल्ला पनि आएको छ, विद्यादेवी भण्डारीकै योग देखिन्छ है। अनि त्यसमा आर्जु देउवाको पनि नाम जोडेको थिएँ मैले, यता राम्रा मान्छेहरू। त्यसमा चाहिँ कहिले पनि राजनीतिमा नआएको मान्छे केपी शर्मा ओली प्रधानमन्त्री हुन्छन् भनेको थिएँ मैले। सुशीला कार्की उहाँ प्रधानमन्त्री भइसक्नुभयो होइन। अब तपाईँको आर्जु देउवाको कुरामा जस्तो काङ्ग्रेस पनि फुट्छ हेर्नु होला होइन, अब धेरै छिटो काङ्ग्रेस फुट्छ, 1-1.5 महिनामै काङ्ग्रेस फुट्छ। काङ्ग्रेस फुटिसकेपछि अब एकातिर खड्कापट्टि जान्छ, यता शेरबहादुर देउवापट्टि, त्यतापट्टि चाहिँ हिन्दू राष्ट्र चाहनेपट्टि खड्कापट्टि भनौँ यो कोइरालाहरूपट्टि त्यो एक हुल हुन्छ भने गगन थापापट्टि एकातिर हुन्छ। गगन थापा त्यति हिन्दू राष्ट्रलाई त्यति राजालाई चाहने मान्छे होइनन्, पहिला राजालाई मुर्दाबादका नारा लाउँदै ढुङ्गा मुढा गरेकै व्यक्ति हुन्। त्यसैले मलाई गगन थापाप्रति कहिले पोजिटिभ चाहिँ म छुइनँ। उहाँको राजयोग छ, प्रधानमन्त्री बन्नुहुन्छ, त्यो भविष्यवाणी हो, तर उहाँप्रति म कहिल्यै पनि पोजिटिभ छैन। मलाई उहाँप्रति त्यति थिङ्किङ आउँदैन। हेर्नुहोस् है, उहाँ रवि लामिछानेहरू जस्ता एउटै हुन्, उनीहरू गणतन्त्र मानेर राजतन्त्र मान्न आएका होइनन् है साथीहरू। पत्याए पत्याउनु नपत्याए अब भोलि कोइरालापट्टिका अन्य काङ्ग्रेसका अन्य अरू सबै जान्छन् यतै होइन। त्यसपछि अब पछि अब कुरा गर्छन् होला, शेरबहादुर देउवाले पनि राजीनामा दिनुपर्छ त्यो आफ्नो उबाट।
दिइहाल्छन्। उनी सकिएकै छन्, दिएकै छन्, छैन। पछि आर्जुलाई अगाडि बढाउन पनि सक्ने सम्भावना हुन सक्छ नि भोलिको दिनमा। अब आर्जु देउवालाई जेल रेड नोटिस खै त, खै पक्रेर ल्याए त आर्जु देउवा, शेरबहादुरलाई खै पक्राउ गरे त? ठुलो अपराध गरेका छन् भन्थे नि त, खै कुटाए, आगो लाए, सके, त्यत्रो पैसा थियो, पैसा जलाउनु हुँदैन थियो, पैसाले पैसै हुन्थ्यो, कसैले लगे पनि पैसाले पैसै आउँथ्यो, देशैमा रहन्थ्यो, कहीँ जाने थिएन। अनि बुद्धि नेपालीको खै त बलात्कारी, पेट बोकाएर हिँड्ने, हत्यारा, 4-5 वटा बिहा गर्नेलाई भगवान देखेर हिँड्छ यो समाजले भनेपछि धार्मिक आध्यात्मिक व्यक्तिहरूलाई उसले देख्न पनि सक्दैन यो समाज। यो समाज यति गइसकेको अवस्था छ कि यसलाई ठिक पार्नुको लागि नेपालमा जसरी पनि राजतन्त्र फर्किनुपर्छ र फर्किन्छ। अब भनेको हृदयेन्द्रको त राजगद्दीमा बस्ने ग्रह त धेरै टाढा छँदै छैन। त्यहाँभन्दा अगाडि उहाँको हजुरबा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार वृद्ध अवस्थामा एकचोटि राजा बन्ने, जम्मा 3 चोटि 2 चोटि भइसक्नुभयो, अब एकचोटि छ जसरी पनि। त्यसपछि उहाँको नाति हृदयेन्द्र राजा बन्ने, त्यसपछि हेर्नुहोला देश कुन स्थितिमा चल्छ, कस्तो हुँदो रहेछ आफै बुझ्नुहोला, तपाईँले थाहा पाउनुहुनेछ। संसारले यो देशको राजालाई मान्नेछन्, यो देशका नेपालीहरूले पनि सविता आचार्यलाई साँच्चै हो तिमी देवीको रूप, तिमीले भनेको अब पुग्दैछ भनेर आजभोलि मलाई म्यासेज गर्दै हुनुहुन्छ। यो अन्तिम अस्त्र हो यो अहिले रवि रवि बालेन भन्दै जसरी हिँडेको, जस्तो 2 महिना हुन आँट्यो या भइसक्यो होला, के भयो त काम त 2 महिनामा भन्छ क्या मान्छे, 90 दिन 3 महिनामा हेर्ने हो क्या। अब 1 महिनामा के हुन्छ त, सबै कुरा भयो त, पुरा भयो त, सुकुम्बासीहरूले न्याय पाए त, अनि सहकारी पीडितहरूले न्याय पाए त, आए सहकारी ठगहरूलाई समातियो त। त्यसले गर्दाखेरि पहिलोभन्दा अहिले झन् अस्थिरताको बाटोमा छ देश। सेनाले सोच्नुपर्ने समय आएको छ। अब सेना फेरि यसै गरी अस्तिकै जसरी सेनाले छोड्छ भने देश खरानीमा सीमित हुनेछ। त्यसैले खरानीमा सीमित हुनुभन्दा अगाडि नै राजतन्त्र जसरी पनि फर्किनुपर्छ भन्ने बाटोमा लाग्नुपर्छ। यहाँ त मन परी छ हौ, थर्काउन मन लाग्यो, जे लेख्न मन लाग्यो, जे बोल्न मन लाग्यो कमेन्ट गरेको छ, गाली गलोच गरेको छ, तँलाई अहिले सिध्याउँछु भनेको छ, तँलाई भरे सिध्याउँछु भनेको छ, अति गरेको छ क्या, कामै नदिने खालका पोइन्टेड कुराहरू, नराम्रा शब्दहरू बोलेको छ। एकदम धेरै गाह्रो चाहिँ बनाएको स्थिति छ समाजमा होइन। समाजमा राम्रो मुख देखाएर हिँड्नको लागि पनि सहज राम्रा मान्छेलाई यहाँ साँच्चीकै गाह्रो स्थिति छ। हिजो एकजना राजपरिवारको एकजना व्यक्तिले दिपेन्द्र सरकार, पारस सरकार लगायत उहाँहरूको भनौँ आफ्नै परिवार राजपरिवारभित्रको सदस्यले त्यहाँ एउटा कमेन्ट लेखिबक्सनु भएको थियो, युवराज पारस शाह र नवयुवराज हृदयेन्द्रको म फोटो पोस्ट गरेको थिएँ होइन। त्यो कमेन्टमा यति नमिठो र नराम्रो अपशब्द, एउटा नराम्रो वर्ड लेखेको थियो एउटा केटाले। ओ my God, म त सक भएँ, पछि हेरेँ, मैले डिलिट गरेँ। उहाँले देखेर त पक्कै देख्नु भएन होला, बुढी मान्छे कस्तो इज्जत होला, कसलाई कति लेख्ने, कसलाई के लेख्ने, कसलाई कति भन्ने भन्ने कुरा चाहिँ दिमागमा लाउनु। हुन त अब मान्छेको मति ओह्रालो गति गइसकेको छ, त्यसले गर्दा नयाँ नयाँ रोगहरू आउने, छिटो छिटो मान्छेहरू मर्ने, ज्वरो आएर मर्ने, झुन्डिएर मर्ने, मोबाइल हेर्न दिएन परिवारले भनेर मर्ने, रिसले मर्ने, भ्रष्टाचार गरेर मर्ने। र अब यो त सबै यो कलियुगमै छ क्या, अरूलाई मार्ने काट्ने, मुखमा सिद्ध्याउँछु तँलाई काट्छु भन्ने मात्रै छ प्राय मान्छेहरूको। अहिले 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 मुख हेर्ने भने त्यस्तै छ, त्योभन्दा ओड बढी देखिँदैन। यो भनेको सबै कलियुगको उपहार हो। हस्त साथीहरू, म आजलाई मेरो फेरि यता बाहिरबाट फोन आइरहेको छ, फोनमा हेर्नुपर्ने टाइम पनि दिएको छु। आजलाई म लामो कुराकानी म गर्दिनँ। बलात्कारी अपराधी हत्याराहरू देशमा राजनीतिज्ञ छन्, यिनीहरूलाई छिटोभन्दा छिटो सजाय दिएर यिनीहरूको पाता फर्काउनुपर्छ। पहिलो नम्बरमा पोहोर 1 वर्ष हुन आँट्दैछ, देश जलाएको छ, त्यसका पाता फर्काएर त्यसको हड्डी भाँच्नुपर्छ, त्यति हो चाहिएको। अनि मात्रै हामी पनि मोटाउँछौँ, नत्र हामीलाई त्यही पहिलाको काठमाडौँ, पहिलाको त्यो बिल्डिङहरू, पहिलाका ती सिंहदरबारहरू, पहिलाका ती अदालतहरू तिनै याद आएर झझल्को आएर म आफै सिरियस भइसकेको छु। त्यसकारणले त्यो जसले जलायो त्यसलाई भरि पुनः भराउनुपर्छ, होइन भने त्यसलाई यो देशबाट डाँडो कटाउनुपर्छ। त्यो देशद्रोही हो, देशद्रोहीले देश बनाउँछ भनेर हाहा गर्ने भेडाहरूलाई भन्नु केही पनि छैन। भेडा हो भेडा त्यसो भन्नेहरू। देशद्रोहीले यहाँ सांसद छ, देशद्रोही कति हो कति छन्, अनि भगवान् भनेर पूजा गर्दै गर्नु। तर त्यो हर्क साम्पाङले देश चलाउन आएको होइन, हर्क साम्पाङ देशद्रोही होइन। जेसुकै भन्नु, बढी बोल्नुहोस् कि जे भन्नुहोस्, मलाई राम्रो मान्नुहोस् कि नमान्नुहोस्, ल हर्क साम्पाङ राइट मान्छे। हस् त, मेरो मोबाइल नम्बर 9842217162। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु, छुटिन्छु। नमस्ते।